हाम्रो क्षेत्री बाहुनले देउता माने भने के मान्छन्? वायु है। राईले के मान्छन्? देवा। अब शिवजी मान्न जान्दैन, देवा अरे। अनि लामाहरूले के मान्छन्? तामाङ लामाले सिन्डे। ल हेर्नुहोस्, लु अब मारवाडीले के मान्छन्? शिवजी, नारायण, गणेश, देवी। हाम्रा घरको भाँडामा गएर कुनामा हेर्ने भने के छ? लामाहरूको घरमा गएर, तामाङको घरमा गएर भित्र हेर्ने हो भने, बुद्धिस्ट धर्मको भित्र गएर हेर्ने भने बुद्ध भगवान हुनुहुन्न, सिन्डे राखेको छ, सिन्डे। अब राईहरूको घरमा गएर भित्र पस्यो भने के छ? देवा। त्यहाँ शिवजी अट्नुहुन्न। क्षेत्री बाहुनको त भनिसक्नु छैन। अब वायु, बाह्र मस्टे वायु, काँचो खुन खाने वायु, काँचो घिउ खाने वायु हो, छोरी पस्नु नहुने वायु, कुन चराको नाम हो यो? हो, कस्तो कस्तो देउता राखेर पूजा गर्न थालेको। श्रीमती जानु नहुने, छोरीले छुनु नहुने, बिहा गरेकी श्रीमतीले छुनु नहुने, बुहारीले छुनु नहुने देउता छन् क्षेत्री बाहुनका घरभित्र कोही कोही ठाउँ। अब राईकोमा त्यस्तै कोदो छुन नहुने, बाली छुनु नहुने, के छुनु नहुने, देवा टाँसिएको छ अरे। प्रधानकामा गयो भने ख्याक, प्रधानकामा यही हुन्छ ख्याक। यस्तो देउता मान्ने होइन। मारवाडीकामा गएर हेर्नुहोस् त, शिवजी राखेको छ कुलदेउता, दुर्गा देवीलाई कुलदेउता राखेको छ, नारायणलाई कुलदेउता, कृष्णलाई कुलदेउता मानेको छ, विन्ध्यवासिनीलाई कुलदेउता मानेको छ। हाम्रो चाहिँ सिन्डे, वायु, त्यहाँबाट देवा, त्यहाँबाट उता गएर ख्याग, 15-20वटा के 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 मानेको छ। अनि घरमा भूत प्रेत लागिरहन्छ। त्यो सबै हटाएर खोलामा बगाउने, अनि त्यहाँ लगेर शिवजीलाई राखिदिने, अनि दुर्गालाई राखिदिने, ओम जय शिव ओमकाराको नारा लाउने भोलिपल्टदेखि। हनुमानलाई राख्ने, भूत प्रेत सब कापोइ। चण्डीमा एउटा मन्त्र आउँछ, सुनौ हजुरलाई। हाम्रो घरभित्र नराम्रा के के हुन्छन्? सहजा कुलजा माला डाकिनी शाकिनी तथा अन्तरिक्ष चरा घोरा डाकिनी महाबलः। ग्रह भूत पिशाच साक्षे यक्ष गन्धर्व राक्षसः ब्रह्म राक्षस बेताला कुष्माण्डा भैरवादयः। सहजा कुल बिग्रेको, त्यही वायु सायु आठाने साठाने ख्याक स्याक उधौली के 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 भन्छ नि, नराम्रा नराम्रा चिजहरू हुन्छन् नि, ती बिग्रेका सहजा कुलजा माला डाकिनी भन्ने हुन्छ, साकिनी भन्ने हुन्छ। अन्तरिक्ष भनेको हावामा घुम्ने हुन्छ, अन्तरिक्ष घोडा अन्तरिक्ष घोडा डाकिनी डाकिनी हुन्छ, महाबला हुन्छ, ग्रह हुन्छ, भूत हुन्छ, प्रेत हुन्छ, पिशाच हुन्छ, राक्षस हुन्छ, बेताल हुन्छ, अन्तरिक्षमा बस्ने हुन्छन्, आशामुखी ब्रह्म राक्षस हुन्छन्, हावामा कुद्ने, ती दुःख दिने, भुँडी घोच्ने, पोल्ने, टटाउने, नानीहरूलाई पहेँलै छेराउने हुन्छन्, ती कच्चा कुचुक हुन्छन्, सोला हान्नेहरू हुन्छन्, त्यस्ताका साथमा त्यस्ता बस्छन्। त्यही भएर भागवत पाठ गरेको घरमा, चण्डी पाठ गरेको घरमा, अनि ठुल्ठुला रुद्री पाठ गरेको घरमा ती सबै भाग्छन्। अनि फेरि पानी समय समय बाहुनद्वारा हवन गरेर ती ल्याएर राख्छन्। अद्य फलानु गोत्र मेरो, मैले सत्यनारायण पूजा लाएँ, अनि ब्राह्मण पढाएँ, अनि त्यहाँबाट ती कुलदेवता ती बाह्र मस्टे, यता देवा, यता ख्याग, यता सिन्डे लामाको, अनि आए ती फेरि तिनीहरूलाई खुवायो, अनि शान्ति हुन्छ कहीँ? बुद्धिस्टको भने भगवान् बुद्धलाई राखेर स्थापना गरेर चरु हवन गर्नुहोस्। लामाहरू पनि दुई प्रकारका हुन्छन्, राम्रा हवन गरेर गर्नेवाला लामाहरू पाइन्छ हो। किराँतीहरू, किराँत भनेको कति राम्रो, शिवजीको अवतार हो किराँत। किराँतीहरू नराम्रा होइनन्। किराँतेश्वर महादेव शिवपुराणमा आउँछ, तपाईँलाई सुनाउँछु, उहाँको पूजा गर्नु, किराँतीहरू शिवको आराधना गर्नु हो। अरूले कसैले देवी गर्नु, कसैले हनुमान गर्नु, कसैले नारायण गर्नु, कसैले के गर्नु, कसैले के गर्नु, त्यस्ता बगाउनु त्यस मान्नु हुँदैन है भक्तजन त्यस्तो। त्यसैले जसका घरमा, जसको नानीहरूलाई, जसका परिवारलाई भूत प्रेत पिशाच छ्यास छ्यास त के के दोष लागिरहन्छ नि, आठमुखी रुद्राक्ष लाउनाले ती भूत प्रेत पिशाच दोष, डाङ्किनी दोष, बेताल दोषहरू ती नराम्रा कडाकुडुक दोषबाट झ्यापझुप जान्छन्। त्यसैले यहाँ लेखेको छ, आठमुखी रुद्राक्ष भैरव हो, धारण गर्नाले आयु बढ्दछ। भैरव लगाउन, त्यो भैरवको रूपमा पूजा गर्नाले भूत प्रेतहरू सबै भाग्छन्। लु हेर्नुहोस्, अब नौमुखी रुद्राक्ष कपिल र भैरवको स्वरूप हो, कपिल देव र भैरवको स्वरूप हो, जो लाउनाले राम्रो आयु बढ्दछ, राम्रो हुन्छ। दशमुखी रुद्राक्ष स्वयं विष्णु भगवानको रूप हो। दशमुखी।